र हामी सोध्न चाहन्छौँ यहाँबाट, आखिर यो दमन कहिलेसम्म, हामी माथिको यो विभेद कहिलेसम्म, हामी माथिको यो शोषण कहिलेसम्म, हामी माथिको यो रंगभेद आखिर कहिलेसम्म, हामी आँप बनेर झरिराख्ने चाहिँ कहिलेसम्म, हामी त्यो सोध्न चाहन्छौँ। हामी कुनै आँप होइनौँ, हामी जीवित प्राणी हौँ। आत्मसम्मान खोज्नु हाम्रो नैतिक दायित्व हो र हामी आत्मसम्मान खोजिराखेका छौँ र त्यो खोज्दा खोज्दै नै यहाँ काठमाडौँ उपत्यकासम्म हामी आइपुगेका छौँ। र आत्मसम्मान खोज्ने क्रममा आज चयन गर्ने पालो आएको छ, आज विकल्प रोज्ने पालो आएको छ, विकल्प हाम्रा समक्ष खडा भएर उभिएको छ। हामी हातमा हात मिलाएर खोला तर्ने कि अलग अलग भएर त्यो खोलामा बहने भन्ने कुरा चुन्ने अधिकार हामी कहाँ आएको छ। सहनावतु सहनौ भुनक्तुको सभ्यतामा हुर्केका हामी जहिले पनि मिलेर जाउँ, जहिले पनि सहकार्य गरेर जाउँ भनेर अभिमत राख्ने गरेका छौँ। आज पनि जति बेला म आर्यघाटमा उभिन्छु, जति बेला म आर्यघाटमा जलिरहेको लास हेर्छु, त्यहाँबाट यही कुरा देख्छु, त्यहाँ खरानी बाहेक, त्यहाँ कालो खरानी बाहेक केही पनि देखिन्न। र त्यसले एउटा कुरा मात्रै बोध गराउँछ कि अन्ततः हाम्रो पहिचान भनेकै त्यो पञ्चतत्व मात्रै रहेछ। तैपनि हाम्रो दृष्टि किन छालासम्म गएर रोकिन्छ, तैपनि हाम्रो दृष्टि किन किताबको गाथासम्म गएर मात्रै रोकिन्छ, तैपनि हाम्रो भाषा किन एउटा असभ्य शब्दसम्म गएर मात्रै रोकिन्छ। जुनसुकै राजनीतिक परिवर्तन नेपालमा आए तापनि तर शोषण विभेद आज पनि कायमै छ, रंगभेद आज पनि कायमै छ। हामीले राजतन्त्र हेऱ्यौँ, राणातन्त्र हेऱ्यौँ, लोकतन्त्र हेऱ्यौँ, खसतन्त्र हेऱ्यौँ, आज गणतन्त्र पनि हेरिराखेका छौँ। तैपनि यहाँ रंगभेद कायमै छ, विभेद कायमै छ, शोषण कायमै छ, दमन कायमै रहेको अवस्था हामी कहाँ रहेको छ। अन्ध्यारोलाई अन्ध्यारोले काट्न सकिँदैन, कुरूप मानसिकतालाई कुरूप मानसिकताले जित्न सकिँदैन। त्यही भएर हामी प्रेमले जितौँ, सद्भावले जितौँ, सहकार्यले जितौँ र हामी एउटा विभेद रहित समाजको स्थापना गर्नका लागि जुटौँ। र यही बोध राखेर नै विगतमा हामीमाथि जति पनि लाञ्छना लगाइए तापनि, जति कुरा भनिए तापनि हामीले चाहिँ जहिले पनि सद्भावकै बाटो रोज्यौँ, अहिंसाकै बाटो रोज्यौँ। हामीमाथि जतिसुकै दमन भए तापनि हामी आफ्नो बुद्धको मार्गबाट विचलित भएनौँ, हामी गान्धीको मार्गबाट विचलित भएनौँ। हामी लाठी खाइराख्यौँ, चोट खाइराख्यौँ, प्रहरीले हाम्रो खुट्टा समेत भाँच्यो, टाउकोमा पनि प्रहार गर्यो, हाम्रा सैकडौँ कार्यकर्ताहरूलाई जेलभित्र पनि कोचे, हामीमाथि विभिन्न रंगभेदी गालीहरू पनि दिए, तर हामीले सद्भावको बाटो कहिले पनि बिर्सेनौँ। अनि तपाईँ सोध्नुहुन्छ रंगभेद कहाँ छ भनेर, यो त्यही भूमि हो जहाँ ऋतिक रोशनले केही बोल्यो भन्दैमा मधेसीहरूलाई घरबाट निस्कालेर सडकमा ल्याएर अनि पिटेको थियो। मधेसीहरूको नागरिकता खोसेर जलाइएको थियो, मधेसीहरूलाई पुलबाट फालिएको थियो, मधेसीहरू घरमा तालचा लगाएर बस्न बाध्य भएका थिए, मधेसीका पसलहरूमा आगो लगाइएका थिए। अनि तपाईँ सोध्नुहुन्छ रंगभेद कहाँ छ? यो त्यही भूमि हो जहाँ इराकमा केही मान्छे मारिँदाखेरि यहाँ मस्जिदमा आगो लगाइएको थियो, यहाँ पसलमा आगो लगाइएको थियो, मधेसीहरूको पसल खोजी खोजी आगो लगाइएको थियो, मधेसीहरूलाई घरबाट डेराबाट थुतेर निकालेर पिटिएको थियो। यो अनि तपाईँ सोध्नुहुन्छ रंगभेद कहाँ छ भनेर। रंगभेद यहाँ पाइला पाइला पछि छ। तैपनि साथीहरूले कहिलेकाहीँ सोध्छन्, तपाईँले यो पटक पटक रंगभेद विरोध दिवस मनाएर गर्न खोज्नु भएको के हो? तपाईँले खोजेको के? हरेक वर्ष यो गिरफ्तारी दिएर तपाईँले खोजेको के? हरेक वर्ष यो रंगभेदी दिवस मनाएर तपाईँले खोजेको के? हामीले खोजेको यति हो कि मधेसीहरूसँग मानव सरहको व्यवहार गरियोस्। हामीले खोजेको यति हो, मधेसीहरूलाई, थारूहरूलाई, आदिवासीहरूलाई, जनजातिहरूलाई मानवको श्रृङ्खलामा राखियोस्, मानव सरह व्यवहार गरियोस्। हामीले खोजेको त्यति हो। हामीले खोजेको यति हो कि मधेसीहरू, आदिवासीहरू, थारूहरू हिजो बसमा, भोलि बसमा आउँदाखेरि उनीहरूलाई रंगभेदी गाली नदियोस्, हामीले खोजेको यति हो। हामीले खोजेको यति हो कि हाम्रा सन्तानहरू काठमाडौँका गल्लीहरूमा हिँड्दाखेरि उनीहरूलाई कुनै रंगभेदी गाली नदियोस्, हामीले खोजेको त्यति हो। हाम्रा सन्तानहरू काठमाडौँको कलेजहरूमा, काठमाडौँको कक्षा रुममा, कक्षा कोठामा बस्दाखेरि तिनीहरूसँग दुर्व्यवहार नहोस्, हामीले खोजेको त्यति हो। धोती लगाएको मान्छे असनदेखि कमलादीसम्म जाँदाखेरि उसको धोती नफुस्काइयोस्, हामीले खोजेको त्यति हो। हामीले खोजेको त्यति हो कि यहाँका तरकारीवालाहरूको तरकारी कसैले अभद्र तरिकाले नफालोस्। हामीले खोजेको त्यति हो कि यहाँका सैलुनहरूमा कुनै पनि अभद्र गाली नगरियोस्। हामीले खोजेको त्यति हो कि कक्षा कोठामा जसले मलाई उठाएर भनिएको थियो, भैयाहरूले त यहाँका अवसर पनि खोजिदिए, यहाँ पनि टप गरेर हाम्रा अवसरहरू खोजिदिए, त्यो अरू कसैले सुन्नु नपरोस्, हामीले खोजेको यति हो। हामीले खोजेको त्यति हो। हामीले खोजेको त्यति हो कि हाम्रा आत्मसम्मानलाई कुनै सेना र प्रहरीको बुटले नकुल्चियोस्, हामीले खोजेको त्यति हो। हामीले खोजेको त्यति हो हाम्रो मुखलाई बन्दुकको नालले बन्द नगरियोस्, हामीले खोजेको त्यति हो। हामीले खोजेको त्यति हो कि हाम्रो स्वतन्त्रतालाई प्रहरीले हत्कडी लगाएर कैद नगरोस्, हामीले खोजेको त्यति हो।